जसरी एउटा असन्तुष्टि नेतृत्व चयन गर, नेतृत्व चयन गर भनेर आइरहेको छ,
कैद सजाय भोगिरहनु भएको छैन, यो कुरा हजुरले बुझाइदिनु पर्यो कृपया नेपाली जनतालाई।
त्यही त हामीले सोध्दैछौँ। दुई कार्यकाल रबि, त्यही होइन?
क्लियर, भेरी स्पष्ट, दुई कार्यकाल रबि लामिछाने कुरा पनि भनौँ, नाम पनि।
क्लियर दुई कार्यकाल रवि। Thank you so much.
Party फेरेर नेत्रीले यो सरकारको औकात, प्रधानमन्त्रीको औकात मेरो नेतालाई बोलाओस् भन्ने किसिमको।
चितवनबाट राति सुत्न लागेको, सुतिसकेको व्यक्तिलाई उठाएर जागा गराएर राति राति लिएर गइयो। परिवारको सदस्यलाई थाहा छैन, आफ्नो चाहिँ कानुनी चाहिँ परामर्श गर्ने सल्लाहकारलाई थाहा छैन।
सल्लाहकार
त्यो जसले निकालिरहेछ नि यो विषय, त्यो साथीलाई, मेरो मित्रलाई, मेरो घन्टीको त्यो शुभेच्छुकलाई के सोधिदिनु पर्यो भने रबि लामिछाने आज कारागारमा यो देशको जनताका लागि, यो देशको मतदाताका लागि र यो देश समृद्ध बनाउनका लागि कारागारमा बसेर लडिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी बन्नु पर्यो जसले चाहिँ यो देशमा डेलिभरी, सुशासन, भ्रष्टाचारको अन्त्य गर्नलाई काम गर्नुपर्छ र रासोपा त्यस्तो पार्टी बन्नुपर्छ भनेको बेलामा म ती शुभचिन्तक र शुभेच्छुक साथीहरूलाई अथवा हाम्रा तलदेखि माथिसम्मका नेता चाहिँ वडादेखि सबै नेताहरू हुनुहुन्छ, म नेताहरूलाई
रबि लामिछाने एउटा त्यो पात्र हो जसलाई कारागारको, कानुनको, अदालतको, अस्पतालको धेरैजनाले आफै र हाम्रो माध्यमबाट तपाईँ अस्पताल जानुस् न, यो अस्पताल जानुस्, यो बेडमा बस्नुहोस्, मेरो अस्पताल आएर बसिदिनुहोस् भनेर अस्पतालको धनीले समेत भन्नुभएको छ हैन।
ए रविजीलाई,
मलाई अस्पतालको
त्यस कारणले पार्टी सभापतिमाथि जुन किसिमको सरकारले, पूर्ववत सरकारले राजनीति प्रतिशोध साधेर कारागारमा राखेको अवस्था छ, हामीलाई विश्वास छ यो देशमा सबै मान्छेहरू अपराधी छैनन् भन्ने कुरामा म ढुक्क छु। अपराधीहरू छन्, तर यसको मतलब सबै मान्छे अपराधी छैनन्।
सबै अपराधी
अपराधीले उसले आफू पनि अपराध गर्छ र अरूलाई पनि अपराधी देख्छ।
महेश बस्नेतजीले समातेर हेरोस् त, छोएर मात्र हेरोस् त भनेर भनिराख्नु भएको छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँहरूले अब त्यो जो सोचिराख्नु भएको छ त्यो सोचेका साथीहरूले विगतका दिन सम्झेर रासोपालाई नसम्झिनको लागि चाहिँ म एकदमै स्पष्ट सूचना दिन चाहन्छु देशभरिलाई।
निर्विकल्प रवि, निर्विकल्प रबि, चितवनबाट यो उद्घोष भयो।
शारीरिक रूपमा पनि ल आइज भिड्न भन्ने जस्तो अझै पनि तयार देखिन्छ हैन। सो त्यो त्यसैले गर्दाखेरि यो सबै कुराले त्यो देखाउँछ र त्यसको प्रत्यक्षदर्शी त अहिलेको वर्तमान समयमा हामीभन्दा पनि तपाईँहरू धेरै हुनुहुन्छ।
अब यो देशमा हिंसा नहोस्, त्यसको लागि तपाईँहरू गम्भीर भएर काम गरिदिनुहोस् भन्ने मेरो सुझाव।
रविजीलाई भनिदिनुहोस् न मेरो अस्पतालमा आएर बस्न, केही पैसा तिर्नु पर्दैन भनेर पनि भन्दै गर्दाखेरि उहाँ त्यो सबै कुनै ठाउँमा 45 डिग्रीको टेम्परेचरमा, कुनै ठाउँमा एकदम सानो कोठामा, कुनै ठाउँमा छाना हामीले नकार्ने काम गरेनौँ। पार्टीको कुनै तहबाट पनि रबि लामिछाने किन जानु पर्यो, किन बयान दिनु पर्यो भन्ने कुरा हामीले प्रश्न उठाएनौँ। आँट नगर्दै गर्दा उहाँलाई बोलाउँदै गर्दा चाहिँ उहाँ पुग्नुभयो र पुग्दै गर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेज पनि तपाईँहरूले विभिन्न सञ्चार माध्यममा देख्नुभयो, तपाईँहरूले खिच्नुभयो, प्रत्यक्ष रूपमा देख्नुभयो कस्तो बडी ल्याङ्ग्वेज छ होइन।
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, हामी त्यहीँ थियौँ। हो,
हाम्रो सभापति रबि लामिछानेले राजनीतिक नेताको रूपमा, पार्टीको सभापतिको रूपमा पहिलो चाहिँ आम नागरिकलाई सम्बोधन गर्नुभएको चितवनमा 2079 असारको 25 गते त्यो भरतपुरमा भएको त्यो एउटा भेलाबाट जिल्ला समिति, पालिका समितिहरू बनेको थियो। मैले त्यही स्मरण गरेर आज मेरो प्रतिवेदन पनि मैले वाचन गरेँ, प्रतिवेदनको केही अंश पनि मैले राखेँ।
नेपालमा तपाईँले धेरैजना उच्च ओहदाको व्यक्तिहरूलाई कुनै पनि अभियोग लागेर जेलमा, कारागारमा राख्दै गर्दा, हिरासतमा राख्दै गर्दा 3 दिनमै बिरामी हुन्छन् मान्छे र अस्पताल पुग्छन्।
हस्पिटल अभिमन्यु बनाउने कोसिस भइरहेको छ। अभिमन्यु त चक्रव्यूहमा परेका थिए महाभारतमा, होइन?
हजुर हजुर।
रविजीले त्यो आफूलाई अभिमन्यु बनाउने यहाँ दुष्चक्रहरू त्यो प्रयास हुँदैछ भनेर यही चितवनमा बोल्नु भएको थियो। अहिले प्र्याक्टिकली हेर्दा त्यस्तो हो त, कतै देखिन्छ त्यस्तो?
कि आयोगले मलाई बोलाओस् होइन, मलाई प्रश्न सोधोस् र लाइभ सोधोस् होइन,
ए पब्लिकलाई लाइभ, तपाईँको बयान चाहिँ आयोगले लाइभ देखाइदियोस्।
लाइभ देखाइदियोस्।
तर अस्ति रविजीको त थाहा छैन है, फेरि त्यस्तो लाइभ भएन।
म थाहा छैन होइन, म त कि त्यो अनुरोध गर्छु किनकि जहाँ चाहिँ रासोपाको नेताहरूलाई नै लखाटिएको भिडियो पनि आयो होइन, हामी आक्रमणमा परेको थियौँ भन्ने कुरा पछि अर्को भिडियो पनि आयो जुन सायद उहाँहरूले अहिलेसम्म हेर्नु भएको छैन। हामीलाई कसैले छुन पाउँदैन, कसैले बोलाउन पाउँदैन भनेर औकातको कुरा गरिदिने, हामी त्यो राजनीतिक अभ्यासभन्दा फरक धरातलमा छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना नै यो चितवनसँग एउटा सम्बन्ध गाँसिएको छ। त्यसमा हामीलाई दुःख लागेको आदरणीय पार्टी सभापतिज्यूलाई आज साथमा हामीले पाएका छैनौँ, राख्न सकेका छैनौँ। यो हाम्रा लागि अब राष्ट्रिय स्वतन्त्र पार्टी पुरै यो पार्टी परिवारलाई व्यक्तिगत रूपमा मलाई अझ त्यो सबभन्दा बढी अब उहाँ नभएको महसुस त मैले त्यो गर्छु नै होइन, गरिराखेकै हुन्छु। तर पनि यो देशैभरिबाट पालिका स्तरदेखिको प्रतिनिधिलाई बोलाएर जुन आज हामीले कार्यक्रम सुरुवात गरेका छौँ, यो भोलिसम्म चल्छ। यसले एउटा सन्देश पक्कै के दिन्छ भने रासोपा युनाइट हुनको लागि, बलियो हुनको लागि, रासोपाले राष्ट्र, राष्ट्रियता र जनताको लागि काम गर्नको लागि आदरणीय सभापतिले सुरुवात गरेको एउटा अभियान हो।
डिपि अर्याल।
त्यस कारणले हामीले निरन्तर यहाँले यहाँको सजावट हेर्नुभयो भने पनि सबैतिर निलो देख्नुहुन्छ यहाँले। यो हाम्रो उद्देश्य नै सुरुदेखि नै पार्टी स्थापना गर्नु अगाडिदेखि नै हामीले निलो क्रान्ति भनेर अब रक्त क्रान्ति गर्ने दिन सकियो, निलो क्रान्तिबाट जानुपर्छ भन्ने उद्घोष गरेर आएको। दुर्भाग्यवश अहिले पछिल्लो समय जुन सरकारमा बसेका दलहरूको एउटा चाहिँ हैकमवादी र उनीहरूको अकर्मण्यताले गर्दाखेरि हामीभन्दा पछिल्लो मेरो छोराको पुस्ता, अझ मेरो छोराभन्दा पनि भर्खर साना साना बाल भाइ बहिनीहरूको पुस्ता चाहिँ सडकमा आउन बाध्य बनायो गएको सरकारले र केही राजनीतिक दलहरूले। त्यो कुरा हाम्रो देशभरिको संरचनालाई हामीले चाहिँ स्पष्ट बुझाउनु पर्ने थियो। र अबको हाम्रो रोड म्याप, हामीले यो लोकतन्त्रमा अहिलेको हाम्रो संविधान अनि हाम्रो राजनीतिक दलको हैसियतले चाहिँ चुनाव भनेको, निर्वाचन भनेको चाहिँ मलाई भन्नुहुन्छ नि एक शब्दमा सबै थोक, राजनीतिक दलका लागि चुनाव भनेको सबै थोक हो। त्यस कारणले त्यो चुनावमा केन्द्रित भएर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयको चाहिँ यो आज र भोलिको चाहिँ छलफल यही नै हो। हामी यसैमा केन्द्रित हुन्छौँ। धन्यवाद।
समग्रमा थोरै अब जाँदा जाँदै जस्तो यो मैले यो यहाँको फुलमालाहरू यो सजावट देख्दाखेरि महिला दिदीबहिनीसँग कुराकानी गरेँ, उहाँले तिहारका लागि रवि लामिछानेज्यूलाई पहिर्याउनका लागि तयार पार्नु भएको रहेछ। यद्यपि उहाँ आउन सक्नु भएन, यहाँ सजी सजावटमा उहाँकै नाम लिएर लगाउनु भएको छ। कहिले फर्किनुहुन्छ भनेर उहाँले जिज्ञासा पनि राखिरहनु भएको छ। के हुँदैछ छोटोमा?
चितवन आफैमा अलिकति यो फरक, रासोपाका लागि यो अलिक फरक ठाउँ हो। हामी यस्ता कार्यक्रमहरू पनि चितवनमा गरिराखेका हुन्छौँ। यसको मतलब नेपालको अरू कुनै जिल्ला, अरू कुनै ठाउँ चाहिँ रासोपाका लागि चाहिँ फेरि महत्त्वको ठाउँ होइन भन्न खोजेको होइन। हाम्रो लागि 77 जिल्ला उत्तिकै महत्त्वपूर्ण छ र चितवनको फुलको पनि एउटा इतिहास छ। रवि लामिछाने आदरणीय पार्टी सभापति चितवनबाट उम्मेदवार भइसके पछाडि हामीले चाहिँ फुल चाहिँ आयात गर्नु नपर्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने एउटा बहस सुरु भयो। त्यो बहसबाट चितवनको कृषकहरू चाहिँ हामी फुल लगाउँछौँ भन्ने, जस्तो केरा चाहिँ हामीले चितवनमा नेपाललाई नै आत्मनिर्भर बन्नुपर्छ, चितवनबाटै केरा उत्पादन गऱ्यो भने हामी ती अभियानहरू गर्दै गर्दा यो फुल पनि एउटा त्यो हो। पक्कै पनि यसपटकको तिहारमा रवि सर पनि भइदिनु भएको भएदेखि अझ बढी रमाइलो हुन्थ्यो होला। तर अब रवि सर एकजना नभएको कारणले नै यो सबै फुल रोकिएको हो भन्ने कुराको व्याख्या त हामी नगरौँ। तर उहाँहरूले जुन किसिमको यसको सुरुवात नै आदरणीय सभापतिज्यूबाट निस्केको कन्सेप्ट हो, त्यस कारणले चाहिँ फुलमा पनि हामी आत्मनिर्भर हुनुपर्छ भन्ने र तिहारमा सकिएन फुलहरू यो रहिरह्यो, उहाँले जोगाएर राख्नुभयो र हामीले यो कार्यक्रम तय पनि गरिसकेका थियौँ। त्यस कारणले जोगाएर राखेर यो फुलको चाहिँ सौन्दर्यता आफैमा तपाईँ हामी सबैजना फुल देख्यो भने टिप्छौँ, बास्ना लिन्छौँ होइन। सयपत्री फुल भन्ने हाम्रो यो मन्दिरमा त्यही फुल चलाउँछौँ, यसको आफ्नै महत्त्व छ। अब पार्टी सभापतिज्यूको कमीको जुन महसुस उहाँहरूले दिदीबहिनीले गरिराख्नु भएको छ, मैले भन्न सक्ने के मात्रै हो भने रवि भन्ने एउटा विचार भइसक्यो अब यो समाजमा, नेपालको राजनीतिमा एउटा विचार हो। त्यस कारणले पार्टी सभापतिमाथि जुन किसिमको सरकारले, पूर्व सरकारले राजनीति प्रतिशोध साधेर कारागारमा राखेको अवस्था छ, हामीलाई विश्वास छ यो देशमा सबै मान्छेहरू अपराधी छैनन् भन्ने कुरामा म ढुक्क छु। अपराधीहरू छन्, तर यसको मतलब सबै मान्छे अपराधी छैनन्। अपराधीले उसले आफू पनि अपराध गर्छ र अरूलाई पनि अपराधी देख्छ। त्यस कारणले त्यो आँखाको परिवर्तन बिस्तारै हुन्छ। समाजले, नागरिकले, जनताले, मतदाताले यसलाई अत्यन्तै नजिकबाट बुझिरहनु भएको छ। अब म आशा गरौँ यो देशमा एउटा विध्वंस भयो जेनजीको आन्दोलन पछाडि। म अहिलेको सरकारलाई चाहिँ एउटा अनुरोध चाहिँ के गर्छु भने अब यो देशमा हिंसा नहोस्, त्यसको लागि तपाईँहरू गम्भीर भएर काम गरिदिनुहोस् भन्ने मेरो सुझाव हो।
एउटा मेरो अन्तिम प्रश्न, एउटा प्रश्न त मेरो पनि लिनुपर्छ है सभापतिज्यू। अहिले जसरी एउटा असन्तुष्टि नेतृत्व चयन गर, नेतृत्व चयन गर भनेर आइरहेको छ, वास्तवमा के हो त्यो कुरो ठ्याक्कै स्पष्ट पार्ने गरी रासोपाको शुभचिन्तक, समर्थक र तपाईँहरूको फलोवर्सहरूलाई भनिदिनुहोस् न, के हो त्यो कुरो? रासोपाले यति बेला नेतृत्व चयन गर्न खोजेको हो?
मैले अघि आफ्नो प्रतिवेदनमा स्पष्टसँग मैले राखिसकेको छु। यहाँहरूले त्यो प्रतिवेदनलाई पनि हेरिदिनु भयो भने डिटेलमा त्यहाँ पनि छ।
त्यस कारणले तपाईँले भनेको नेतृत्व, तपाईँले भनिरहेको जुन अहिले बहस तपाईँहरूले निकाल्न खोज्नु भएको छ नि, त्यो प्रश्न हजुरले त्यो जसले निकालिरहेछ नि यो विषय, त्यो साथीलाई, मेरो मित्रलाई, मेरो घन्टीको त्यो शुभेच्छुकलाई के सोधिदिनु पर्यो भने रबि लामिछाने आज कारागारमा यो देशको जनताका लागि, यो देशको मतदाताका लागि र यो देश समृद्ध बनाउनका लागि कारागारमा बसेर लडिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी बन्नु पर्यो जसले चाहिँ यो देशमा डेलिभरी, सुशासन, भ्रष्टाचारको अन्त्य गर्नलाई काम गर्नुपर्छ र रासोपा त्यस्तो पार्टी बन्नुपर्छ भनेको बेलामा म ती शुभचिन्तक र शुभेच्छुक साथीहरूलाई अथवा हाम्रा तलदेखि माथिसम्मका नेता चाहिँ वडादेखि सबै नेताहरू हुनुहुन्छ, म नेताहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, यहाँहरूले अब त्यो जो सोचिराख्नु भएको छ त्यो सोचेका साथीहरूले विगतका दिन सम्झेर रासोपालाई नसम्झिनको लागि चाहिँ म एकदमै स्पष्ट सूचना दिन चाहन्छु देशभरिलाई।
निर्विकल्प रवि, निर्विकल्प रवि चितवनबाट यो उद्घोष भयो।
चितवनबाटै।
अहिलेको अवस्थामा, अहिलेको अवस्थामा महाधिवेशन नहुँदासम्म या दोस्रो कार्यकाल हो, त्यही त भन्दैछु,
फेरि तपाईँले रवितिर जानुभयो अनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनै हुन बाँकी छ, पूर्वपक्षको लागि उहाँ कारागारमा हो, उहाँ कैद सजाय भोगिराख्नु भएको छैन, यो कुरा हजुरले बुझाइदिनु पर्यो कृपया नेपाली जनतालाई।
त्यही त हामीले सोध्दैछौँ। दुई कार्यकाल रवि, त्यही होइन?
क्लियर, भेरी स्पष्ट, दुई कार्यकाल रबि लामिछाने पुरा पनि भनौँ नाम पनि।
क्लियर कट, दुई कार्यकाल रवि। Thank you so much. Thank you so much.
झाज्यू, अब तपाईँ हाम्रो संवाद पनि भएको थियो। 24 गतेको जुन जेल ब्रेकको एउटा घटना घट्यो, रबि लामिछाने तपाईँको पार्टी सभापति बाहिर निस्कनुभयो, तपाईँको पनि भिडियो भाइरल बनाइयो, ल हेर मनिष जाने तोडफोडमा संलग्न भन्ने भाइरल बनाएपछि त्यसपछि तपाईँ हाम्रो संवाद पनि भयो। तर अहिले आएर भर्खरै मात्र हिजो अस्तिको कुरो, सिंहदरबारमा उच्च स्तरीय जाँचबुझ आयोगले तपाईँका पार्टी सभापतिलाई 8 मिनट होइन 8 घन्टासम्म बयान लियो। यो घटनाले फेरि धेरै कोणबाट चाहिँ अहिले समीक्षाहरू सुरु भएको छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, कोही मान्छेमाथि कुनै अभियोग लाग्छ भने र त्योसँग सम्बन्धित एउटा संवैधानिक हैसियत दिएको आयोगले छानबिन गर्दै गर्दा बोलाउँछ भने त्यसमा हाम्रो कुनै किसिमको हामीले नकार्ने काम गरेनौँ। पार्टीको कुनै तहबाट पनि रबि लामिछाने किन जानु पर्यो, किन बयान दिनु पर्यो भन्ने कुरा हामीले प्रश्न उठाएनौँ। बोलायो, समय दियो, जानुभयो, उनीहरूले भने जति समय बसिदिनु भयो, सोधे जति प्रश्नको जवाफ दिनुभयो भनेको त्यो कुरा यो प्रक्रियाहरूलाई, कानुनलाई सबैलाई हामीले मान्छौँ भन्ने कुरा हो, होइन? अब तपाईँले टेलिभिजनमै हेर्नुभयो, कुनै दलको भर्खरै पार्टी फेरेर नेत्रीले यो सरकारको औकात, प्रधानमन्त्रीको औकात मेरो नेतालाई बोलाओस् भन्ने किसिमको तर्क गर्नुभयो।
आइरहेछ
महेश बस्नेतजीले समातेर हेरोस् त, छोएर मात्र हेरोस् त भनेर भनिराख्नु भएको छ। त्यो अवस्थामा हामीले त त्यस्तो कुनै तर्क गरिरहेको छैनौँ। हामीले त बोलाउनु भयो, जानुपर्छ। मलाई पनि कति साथीहरूले सोध्नुभयो कि तपाईँलाई पनि बोलाउँदैछन् रे हो भनेर, होइन, बयानलाई।
ए बयानको लागि?
मलाई अहिलेसम्म त्यस्तो खबर आएको त छैन, तपाईँ आउनुपर्छ, बयान दिनुपर्छ भनेर। तर मलाई बोलाउनु भयो भने म पक्कै जान्छु र मलाई त बोलाइदिनुहोस् भन्ने अनुरोध पनि छ।
ए आयोगले बोलायो भने तपाईँ बयान दिन जाने?
जाने, मलाई त बोलाइदिनुहोस् भन्ने अनुरोध छ। किनभने म प्रति त्यो फेक भिडियोहरूले एक किसिमको मेरो चरित्र हत्या गर्न खोजेको कुराको जवाफ त मैले दिन पाउँछु नि त्यहाँ, होइन? यथार्थ यो हो है भनेर म त अर्को अनुरोध पनि गर्दछु कि आयोगले मलाई बोलाओस्, होइन, मलाई प्रश्न सोधोस् र लाइभ सोधोस्, होइन,
ए पब्लिकलाई लाइभ, तपाईँको बयान चाहिँ आयोगले लाइभ देखाइदियोस्।
लाइभ देखाइदियोस्।
तर अस्ति रविजीको त थाहा छैन है, फेरि त्यस्तो लाइभ भएन,
म थाहा छैन, होइन, म त कि त्यो अनुरोध गर्छु, किनकि परीक्षा भनेको विद्यार्थीको लागि आफ्नो क्षमता प्रदर्शन गर्न पाउने र त्यसको मूल्याङ्कन हुने एक किसिमको प्रक्रिया हो, अवसर हो नि, होइन? विद्यार्थी परीक्षादेखि भाग्छ भने त उसको मूल्याङ्कन कसरी हुन्छ? ऊ फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, उत्कृष्ट स्तरको हो, डिस्टिङसन हो वा फेल हो भन्ने त थाहा हुँदैन नि, होइन?
डिस्टिङसन हुँदैन हो।
त्यसैले गर्दा नेतालाई यस्तो यस्तो लागेको अभियोग त सार्वजनिक रूपमा सार्वजनिक सुनवाईमा सोधिदियोस् हामीलाई, होइन? हामीलाई बोलाओस् सार्वजनिक सुनवाईमा, तपाईँहरूको सबै क्यामेराको अगाडि उहाँहरूले हामीलाई कार्कीज्यूको नेतृत्वमा रहेको आयोगले सोधिदियोस् कि तिम्रो भिडियो के हो, तिमीलाई फोन कति बेला आयो, तिमी कसरी गयौ, कति बेला गयौ, किन गयौ, कसरी फर्क्यौ, के के गर्यौ, सबै सोधिदियोस्। र त्यो सबै कुराको राजनीतिक कानुनी अर्थ के थियो भन्ने कुरा हामीले प्रश्न पुर्याउने, प्रश्न गर्ने एक किसिमको मौका हामीलाई पनि हुन्छ त्यो। त्यसैले गर्दाखेरि हामी अदालतदेखि भाग्ने, हाम्रो सम्पत्तिको छानबिन नगरिदियोस् भनेर हामीले कानुन दुरुपयोग गर्ने, हामीलाई कसैले छुन पाउँदैन, कसैले बोलाउन पाउँदैन, भनेर औकातको कुरा गरिदिने, हामी त्यो राजनीतिक अभ्यासभन्दा फरक धरातलमा छौँ, फरक राजनीतिक अभ्यास गर्छौँ। हामी कानुन, यो देशको संविधान, यो सबै संवैधानिक प्रक्रियाहरूको सम्मान गर्छौँ र हाम्रो तर्फबाट कोअपरेसन रहन्छ त्यो सबै कुरामा। त्यसैले गर्दाखेरि तपाईँको प्रश्नमा फर्किँदै म के भन्न चाहन्छु भने त्यो भिडियो, फेक भिडियोहरू कसैको सचिवालयले बनायो रे, होइन, कसैको अफिसमा एडिट भयो रे भन्ने कुरा मलाई सबै चिज थाहा छ, तर मैले त त्यो लेखेको छैन। फलानुले गर्यो, फलानुले भन्यो भन्ने मलाई थाहा छ भन्ने कुरा मात्र उहाँहरूलाई भनिदिन्छु कि को को संलग्न हुनुहुन्थ्यो मलाई त्यो कुरा थाहा छ, होइन, त्यो फेक भिडियो बनाउनुमा। तर पछि अर्को भिडियो पनि आयो जहाँ चाहिँ रासोपाको नेताहरूलाई नै लखाटिएको भिडियो पनि आयो, होइन, हामी आक्रमणमा परेको थियौँ भन्ने कुरा पछि अर्को भिडियो पनि आयो जुन सायद उहाँहरूले अहिलेसम्म हेर्नु भएको छैन, होइन। त्यसैले गर्दा यो अवसर हो, हेर्नुहोस्, यसलाई सकारात्मक रूपमा लिनुपर्छ र यो सधैँ बयान दिन गइरहनुपर्छ, गइरहन परोस् भन्ने होइन, तर बयान, प्रश्न, प्रक्रिया, संविधान, कानुनदेखि डराउनु हुँदैन। म एउटा कुरा भन्दै टुङ्ग्याउँछु। नेपालमा तपाईँले धेरैजना उच्च ओहदाको व्यक्तिहरूलाई कुनै पनि अभियोग लागेर जेलमा, कारागारमा राख्दै गर्दा, हिरासतमा राख्दै गर्दा 3 दिनमै बिरामी हुन्छन् मान्छे र अस्पताल पुग्छन्।
हस्पिटल
रवि लामिछाने एउटा त्यो पात्र हो जसलाई कारागारको, कानुनको, अदालतको, अस्पतालको धेरैजनाले आफै र हाम्रो माध्यमबाट तपाईँ अस्पताल जानुहोस् न, यो अस्पताल जानुहोस्, यो बेडमा बस्नुहोस्, मेरो अस्पताल आएर बसिदिनुहोस् भनेर अस्पतालको धनीले समेत भन्नुभएको छ, होइन।
ए रविजीलाई
मलाई अस्पतालको धनीहरूले रविजीलाई भनिदिनुहोस् न मेरो अस्पतालमा आएर बस्न केही पैसा तिर्नु पर्दैन भनेर पनि भन्दै गर्दाखेरि उहाँ त्यो सबै कुनै ठाउँमा 45 डिग्रीको टेम्परेचरमा, कुनै ठाउँमा एकदम सानो कोठामा, कुनै ठाउँमा छानाको तापक्रमको तल, त्यो सबै झेलेर जे हो त्यो म मान्छु ल, होइन, कतिसम्म यिनीहरूले दुःख दिन्छ हेरौँ भनेर उहाँ फेस गर्न तयार हुनुहुन्छ। त्यसले पनि त्यो एक किसिमको आत्मशक्ति पनि देखाउँछ। यदि यो मान्छे सम्भावित यो उहाँहरूले जसरी प्रतिशोध राखेर दिन सक्ने जति दुःख दिइरहनु भएको छ त्योदेखि डगमगाउने भएको भए, आफ्नो लक्ष्य आफ्नो यात्रामा कमजोर भइदिने भएको भए त एक हप्तामा अस्पताल गएर बस्ने प्रक्रिया उहाँको लागि चाहिँ संविधानले दिँदैन भन्ने त हुँदैन थियो, होइन। त्यो त उहाँले त्यो प्रस्ताव राख्नु भएको भए होइन, त्यो अरूको लागि मात्र हो, फलानुको लागि मात्र हो, तिम्रो लागि चाहिँ लागु हुँदैन भन्ने त हुँदैन थियो होला नि। तथापि उहाँ कारागारमै बसेर कानुनले तोके अनुसारकै परिधिमा रहेर उहाँ बसिरहनु भएको छ र विभिन्न आयोगहरूले नरसंहारमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूलाई अहिलेसम्म प्रश्न सोध्ने आँट नगर्दै गर्दा उहाँलाई बोलाउँदै गर्दा चाहिँ उहाँ पुग्नुभयो र पुग्दै गर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेज पनि तपाईँहरूले विभिन्न सञ्चार माध्यममा देख्नुभयो, तपाईँहरूले खिच्नुभयो, प्रत्यक्ष रूपमा देख्नुभयो कस्तो बडी ल्याङ्ग्वेज छ, होइन।
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, हामी त्यहीँ थियौँ। हो,
त्यो निरीहता कतै पनि देखिँदैन, त्यो कमजोर मानसिक अवस्था कतै पनि देखिँदैन, शारीरिक रूपमा पनि ल आइज भिड्न भन्ने जस्तो अझै पनि तयार देखिन्छ, होइन। सो त्यो त्यसैले गर्दाखेरि यो सबै कुराले त्यो देखाउँछ र त्यसको प्रत्यक्षदर्शी त अहिलेको वर्तमान समयमा हामीभन्दा पनि तपाईँहरू धेरै हुनुहुन्छ र देखिरहनु भएको छ।
हस्, thank you, thank you.
धन्यवाद, धन्यवाद।
अहिलेको परिवर्तित राजनीतिक अवस्थामा अब पार्टी कसरी अगाडि बढ्नुपर्छ र कसरी अगाडि बढ्दाखेरि मुलुक समेतले निकास पाउँछ, यो विषयमा हामी धेरै केन्द्रित भएर छलफलहरू गरेका छौँ। प्रतिवेदनहरूमा त्यो कुराहरू समेटिएको छ। अब अहिले प्रतिवेदन उप चाहिँ छलफलको कार्यक्रमहरू अगाडि बढिराखेका छ। अब यो फिडब्याकहरूसहित आइसके पछाडि यसलाई समृद्ध बनाएर अझ अगाडि लिएर जाने कुरामा अगाडि बढ्छौँ। यो समग्र प्रक्रियाले चाहिँ एउटा उत्साह थपेर आम निर्वाचनलाई लक्षित गरेर गतिविधिहरू सञ्चालन गर्ने गरी पार्टी अगाडि बढ्छ।
जस्तो नि महामन्त्रीज्यू, तपाईँ अब महामन्त्रीले भनेको त सङ्गठनकै प्रतिवेदन, सङ्गठन नै प्रतिवेदन नै पेस गर्ने हो, उसको त कामै त्यही हो, कर्तव्यै त्यही हो। तपाईँले त्यो प्रतिवेदन पेस गर्नुभयो, त्यसमा म गइनँ। र सङ्गठन भनिसकेपछि जस्तो अहिले कतिपय साथीहरूलाई अब आज मात्र बिहान तपाईँले एकदमै लचिलो ठुलो छाती त देखाउनु भयो तपाईँले, जस्तै हाम्रो लुम्बिनीका प्रदेशका चाहिँ महामन्त्रीका कुराहरू थिए, सुदूरपश्चिमका प्रदेशका महामन्त्रीका कुरा थिए, तपाईँ अन्तिममा छाती ठुलो गर्नुभयो। यो समस्या त्यहाँ मात्रै छैन, अझै कतिपय अवस्थामा ती समस्याहरू कतिपय ठाउँमा अहिले पनि देखिरहेका छन्। तपाईँ एज अ महामन्त्री ती समस्यालाई कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ, कसरी समाधान गर्नुपर्छ, सङ्गठनलाई अझ मजबुत बनाउनको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला?
पार्टीभित्रको समस्या समाधानको लागि पार्टीकै नीति विधि विधानहरू छ र पार्टीकै नीति विधि विधानहरू अन्तर्गत नै चल्ने हो। पार्टीको समस्याहरू सबै पार्टीमा समस्याहरू हुन्छन्। अब अहिले त हाम्रोमा त अझ धेरै कम छ, किनभने अहिले चाहिँ अलिकति अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने खाले कुराहरू मात्रै छ। त्यो कारणले गर्दाखेरि पार्टीलाई अगाडि बढाउने सन्दर्भमा सबैभन्दा ठुलो औजार भनेकै पार्टीको नीति विधि विधानहरू हो, त्यसैलाई टेकेर अगाडि बढ्ने हो। र समस्या त्यो फराकिलो यो असाध्यै, किनभने लोकतान्त्रिक एउटा चाहिँ बहुलवादी लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा अब धेरै कुराहरू समेटेर जान सक्ने क्षमता छ।
तपाईँहरू फराकिलो ढङ्गबाटै अगाडि बढ्नुहुन्छ।
एउटा ठुलो बिग टेन्ट, ठुलो चाहिँ तपाईँको चाहिँ पाल तिरपाल जस्तो चाहिँ पार्टी भएको कारणले गर्दाखेरि एउटा विचारको दृष्टिकोणले पनि, सङ्गठनको दृष्टिकोणले पनि, नेतृत्वको दृष्टिकोणले पनि यो अगाडि बढ्नको लागि एउटा चाहिँ विशाल हृदय लिएर अगाडि बढ्छ।
जस्तो अहिले यो विस्तारित बैठकमा चाहिँ शुल्कका कुराहरू छ नि, तपाईँले अब प्रतिनिधिहरूबाट 1500 रुपियाँ लिनुभएको छ, अनिवार्य नै छ। तर डाक्टर तोसीमा लगायतले उहाँहरूले तिर्नु भएन, समाचारमा पनि आयो। यसको सत्यता के हो? फेरि उहाँहरू पनि सहभागी भएको देखियो। अहिले कतिपय साथीहरूले हामीलाई बाहिर प्रश्न गरिरहेका छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ मलाई बाहिर समाचारमा आएको चाहिँ शुल्क, यो अहिलेको चाहिँ विस्तारित बैठकको चाहिँ त्यो रजिस्ट्रेसन शुल्क हो जस्तो लाग्दैन।
ओके,
रजिस्ट्रेसन शुल्क त चाहिँ त्यो प्रोग्राममा एउटा चाहिँ विधिअनुसार गरेको हुन्छ होइन। अब पार्टीले अरू धेरै चिजहरू यसमा चाहिँ कामहरू गरिराखेका हुन्छ, तर त्यो समाचारमा आएको चाहिँ सायद चाहिँ त्यो वार्षिक लेबीसँग सम्बन्धित होला।
लेभी, ओके।
त्यो चाहिँ मलाई एकदम एकुरेट त्यसको वास्तविकता थाहा भएन। त्यो चाहिँ अब कोषाध्यक्ष यस्तो हुन्छ, पार्टीको आर्थिक हेर्नको लागि कोषाध्यक्ष हुनुहुन्छ होइन।
तर तपाईँ महामन्त्री हो बुढाकोटीजी,
अब त्यो बाहिर आएको कुरा चाहिँ यथार्थ चाहिँ हो जस्तो।
जस्तो लिमाजीलाई कोट गरेर न्युज आइरहेछ नि होइन, कोषाध्यक्षज्यूलाई।
त्यो चाहिँ यस्तो छ, यो कहिलेकाहीँ के हुन्छ भने अघिल्लो वर्षको चाहिँ कुराहरू यो वर्ष आएको पनि यस्तो पनि मैले सुनेको छु। यो अहिले विस्तारित बैठकको चाहिँ प्रक्रियामा लागेको कारणले गर्दाखेरि त्यसमा मसिनोसँग बुझ्न पाएको छैन। तर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ त्यो बाहिर आएको चिज चाहिँ त्यो यो वर्षको भ्यालिड कुरा हो जस्तो लाग्दैन।
आज रवि लामिछानेलाई हेर्नुहोस् कत्रो मिस गरिरहेका छन् अहिले यहाँ महिला दिदीबहिनीहरूले, सारा यहाँ गीत गाए नाचे रवि लामिछाने भने तपाईँहरूले आज यत्रो कार्यक्रम गर्नुभएको छ।
हो
रविजीको हिजो सुनवाई थियो आफ्नो ठाउँमा छ, अदालतले एक किसिमको आदेश पनि दियो होला, के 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 मगाए पनि होला, उसले पाउँछ होइन।
हो हो,
कतिको मिस गर्नुभएको छ काठमाडौँदेखि यहाँसम्मको यात्रा गर्नुभयो, यहाँको माहौल देख्नुभयो, रविजी जेलमा, तपाईँहरू आज सङ्गठनको लागि दौडिरहनु भएको छ, मिस कसरी गरिरहनु भएको छ, कस्तो किसिमले चाहिँ यो भावनाहरू आइरहेछ, के महसुस गर्नुभएको छ?
यो चाहिँ हामीले असाध्यै मिस गरेका छौँ। 2079 को असारको 25 गते हाम्रो सभापति रवि लामिछानेले राजनीतिक नेताको रूपमा, पार्टीको सभापतिको रूपमा पहिलो चाहिँ आम नागरिकलाई सम्बोधन गर्नुभएको चितवनमा 2079 असारको 25 गते त्यो भरतपुरमा भएको त्यो एउटा भेलाबाट जिल्ला समिति, पालिका समितिहरू बनेको थियो। मैले त्यही स्मरण गरेर आज मेरो प्रतिवेदन पनि मैले वाचन गरेँ, प्रतिवेदनको केही अंश पनि मैले राखेँ। त्यो चाहिँ मलाई के याद छ भने त्यतिखेर चाहिँ सभापतिज्यूले पहिलो सङ्गठनात्मक भेला गर्दै गर्दाखेरि आज हामीले चाहिँ चौथो वर्षको दौरानमा रहँदाखेरि हामीले विस्तारित बैठक र त्यसमा मैले चाहिँ सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गर्ने एउटा अवसर प्राप्त गरेँ। मैले सभापतिज्यूको त्यो दिनको कुराहरू, त्यो दिन चाहिँ हामीले कसरी कार्यक्रम सञ्चालन गरेका थियौँ, आज कसरी अगाडि बढिराखेका छौँ होइन, त्यो दिन हामीले आम नागरिकलाई भेला गरेका थियौँ, आज हाम्रो प्रतिनिधिहरू छनौट भएर आउनुभएको छ। कति साथीहरू चाहिँ अहिलेको भेला विस्तारित बैठकमा चाहिँ प्रतिनिधि नभए पनि आएर बाहिरबाट निहाल्नु भएको छ, हेर्नुभएको छ। यो सबै चिजहरू चाहिँ हामीले हेर्दाखेरि सभापतिज्यूको योगदान को कारणले गर्दाखेरि यहाँ पुगेको र चितवनको त्यो दिनको घटना मैले राम्रोसँग स्मरण गरेको छु।
रविजीले यही चितवनमा एउटा वर्ड बोल्नु भएको थियो, मलाई अहिले पनि स्मरण छ, पहिलो इलेक्सनकै बेला, उपनिर्वाचन होइन, कि मलाई अभिमन्यु बनाउने कोसिस भइरहेको छ। अभिमन्यु त चक्रव्यूहमा परेका थिए महाभारतमा होइन।
हजुर हजुर
रविजीले त्यो आफूलाई अभिमन्यु बनाउने यहाँ दुष्चक्रहरू त्यो प्रयास हुँदैछ भनेर यही चितवनमा बोल्नु भएको थियो। अहिले प्र्याक्टिकली हेर्दा त्यस्तो हो त, कतै देखिन्छ त्यस्तो?
हो, अब उहाँलाई एउटा चाहिँ दुष्चक्रमै फसाउन खोजिएको चाहिँ छ। यो अब हामीले धेरै व्याख्या गरिराख्नु पर्दैन होइन। अब पाँच पाँचवटा अदालतमा पाँच पाँचवटा मुद्दा, यो दौडधुप जिल्ला जिल्लामा दौडाउने होइन, त्यस पछाडि एउटाबाट अर्को, अर्कोबाट अर्को, चितवनबाट राति सुत्न लागेको सुतिसकेको व्यक्तिलाई उठाएर जागा गराएर राति राति लिएर गइयो, परिवारको सदस्यलाई थाहा छैन, आफ्नो चाहिँ कानुनी चाहिँ परामर्श गर्ने सल्लाहकारलाई थाहा छैन।
जिल्ला जिल्लामा छ, चितवनबाट त रातारात पनि लग्यो सल्लाहकार।
अनि त्यस्तो अवस्थामा रहँदाखेरि चाहिँ उहाँले त्यो सोच्ने कुरा, त्यो भन्नुभएको कुरा अहिले चाहिँ अब यथार्थ देखिन्छ पनि। त्यो कारणले यो सबै कुराहरूलाई हामीले मध्यनजर पनि गरेका छौँ र यो बृहत्तर चाहिँ अहिले हाम्रो एउटा प्रयासबाट चाहिँ यसलाई चिर्ने पनि कोसिस हुँदैछ, चक्रव्यूह तोडिने हिसाबमा चाहिँ अगाडि आउँछ।
भनेको चक्रव्यूह तोडिन्छ। अब यो अरू नयाँ दलहरूसँगको रणनीति कसरी लिन्छ रासोपाले आगामी दिनमा, एकताको, सहकार्यको?
अब एउटा चाहिँ आज चाहिँ अब हामीले पार्टी कार्यवाहक सभापतिको प्रतिवेदनमा पनि आएको छ, परिवर्तनका पक्षधरहरू हामी एक ठाउँमा उभिनुपर्छ भन्ने हिसाबको एउटा सङ्केत सन्देश त्यहाँ आएको छ। त्यो कारणले गर्दाखेरि स्वतन्त्र यो अहिलेको चाहिँ युवा आन्दोलन, जेनजी आन्दोलनको चाहिँ अगुवाहरू धेरैसँग हामीले चाहिँ संवादहरू गरिराखेका छौँ। हाम्रो त अब यो सफा राजनीतिको लागि सबैजना मिलेर प्रयास गरौँ र यो देशको समृद्धिको लागि एउटा राम्रो रेखा कोरौँ भन्ने कुरा छ। यसैलाई हामी मूल मन्त्र बनाएर अगाडि बढ्छौँ।
हस्, thank you मामाजी, हस्, thank you.
हस्, thank you. ल।